नयाँ दलहरूले आगामी निर्वाचनमा प्रभाव बढाउने उद्देश्यले विदेशमा रहेका करिब 55 लाख नेपालीलाई केन्द्रमा राखेर रणनीति बनाइरहेका छन्। यी नेपालीहरू प्रत्यक्ष रूपमा मतदान गर्न नसके पनि परिवार, आफन्त र सामाजिक सञ्जाल मार्फत मतदाताको सोचमा गहिरो प्रभाव पारिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचन र चितवनको उपनिर्वाचनमा विदेशमा रहेका नेपालीको सक्रियताले पनि यो तथ्य पुष्टि गरिसकेको छ। यही अनुभवका आधारमा नयाँ दलहरूले सामाजिक सञ्जाललाई राजनैतिक अभियानको मुख्य माध्यम बनाएका छन्। अहिले औपचारिक सञ्चार माध्यमभन्दा फेसबुक, युट्युब, इन्स्टाग्राम र एक्स जस्ता सामाजिक सञ्जालबाट फैलिने सूचना र विचार बढी प्रभावकारी देखिन थालेका छन्। छोटा, सिधा र भावनात्मक सन्देशले जनतालाई छिटो छुन्छ। नयाँ दलहरूले यही प्रवृत्तिलाई आफ्नो पक्षमा प्रयोग गरिरहेका छन्। उनीहरू आफू किन राम्रो बन्ने भन्दा पनि काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दल किन असफल भए भन्ने विषयलाई जोरदार रूपमा उठाइरहेका छन्। जनतामा रहेका असन्तुष्टि र वितृष्णालाई चुनावी हतियार बनाइएको छ। नेपालको भौगोलिक र जनसाङ्ख्यिक संरचनाले पनि नयाँ दलहरूको रणनीतिलाई सहयोग गरेको देखिन्छ। कुल मतदाता मध्ये करिब 68% काठमाडौँ उपत्यका र तराई क्षेत्रमा छन्। हिमाली र पहाडी जिल्लामा निर्वाचन क्षेत्र कम छन् र फागुन महिनामा मौसमका कारण मतदान प्रभावित हुने सम्भावना पनि रहन्छ। जाडो छल्न धेरै मतदाता तराई र सहर झर्ने भएकाले पहाड र हिमालका मतदातालाई प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा प्रभावित गर्ने रणनीतिमा नयाँ दलहरू लागेको देखिन्छ। नयाँ पृष्ठभूमिमा काङ्ग्रेस र एमाले जस्ता पुराना दलमाथि नयाँ दलहरूको आक्रमण केन्द्रित छ। पश्चिम र पूर्वका पहाडी जिल्लामा अझै पनि पुराना दलको प्रभाव बलियो देखिए पनि त्यहाँ पनि वैकल्पिक राजनीतिले ठाउँ खोज्न थालेको छ। धरानका मेयर हर्क साम्पाङ जस्ता पात्रले स्थानीय तहमा देखाएको प्रभावले यो संकेत दिएको छ। अहिलेको राजनैतिक मनोविज्ञान यस्तो बनेको छ कि जनता कसले राम्रो काम गर्छ भन्ने भन्दा कसले बिगारेको हो भन्ने कुरामा छिटो सहमत हुन्छन्। यही नकारात्मक सोच नयाँ दलका लागि लाभदायक बनेको छ। यस अवस्थाले काङ्ग्रेस र एमाले दुवैलाई गम्भीर बनाएको छ। दुवै दलका नेताहरूबीच यदि आपसमा नमिल्ने हो भने नयाँ दलहरूले बहुमत ल्याउने सम्भावना बढ्ने निष्कर्षमा पुगेको बुझिन्छ। यही कारणले केपी शर्मा ओली र शेरबहादुर देउवाबीच गठबन्धनको सम्भावनाबारे छलफल अघि बढेको चर्चा छ। दुवै दलले काठमाडौँ उपत्यका, मधेस, चितवन, पोखरा, रूपन्देही र विराटनगरलाई सबैभन्दा संवेदनशील क्षेत्र मानेका छन्। काङ्ग्रेस र एमाले 2074 र 79का निर्वाचन परिणाम तथा मतदाता संख्याको अध्ययन गरेर निर्वाचन क्षेत्रलाई तीन प्रकारमा विभाजन गरेका छन्। पहिलो, जहाँ काङ्ग्रेस र एमाले बाहेक अरू दलले जित्ने सम्भावना छैन, त्यस्ता ठाउँमा गठबन्धन आवश्यक छैन। दोस्रो, जहाँ आपसमा नमिल्दा नयाँ वा अन्य दलले जित्न सक्छन्, त्यहाँ तालमेल आवश्यक हुन्छ। तेस्रो, जहाँ बराबरी प्रतिस्पर्धा छ त्यहाँ सिट बाँडफाँड गरेर संयुक्त रूपमा चुनाव लड्ने विकल्पमा छलफल भइरहेको छ। गठबन्धन सरकार बनेमा सबैभन्दा धेरै सिट ल्याउने दलले सुरुमा सरकारको नेतृत्व गर्ने र बाँकी कार्यकाल अर्को दलले नेतृत्व गर्ने प्रस्ताव समेत अघि आएको छ। यद्यपि सिट बाँडफाँडमा अझै सहमति जुटिसकेको छैन। समग्रमा आगामी निर्वाचन नयाँ र पुराना दलबीचको सिधा प्रतिस्पर्धा मात्र होइन, रणनीति, मनोविज्ञान र सामाजिक सञ्जालको प्रभावको लडाईँ पनि हो। पुराना दल मिल्न सके जित सुरक्षित हुन सक्छ, तर फुटे भने नयाँ दलका लागि सत्ता यात्राको ढोका खुल्ने सम्भावना बलियो देखिन्छ।